भने त्यतासँगै
हेलो अनि नमस्ते एभ्रिवान, सो welcome.
जानुपर्छ ल।
ल ल
त्यताको गाडीमा ब्याग बिर्स्यो भने, छाता बिर्स्यो भनेर आमाको चाचीको
हामी चाहिँ चर्च जाँदैछौँ साथीहरू। अहिले चाहिँ हामी गाडीबाट आयौँ र त्यही भएर छिट्टो आइपुग्यो क्या। त्यही भएर म तपाईँहरूलाई चियाबारी भिजिट गराऊँ भनेको थिएँ, तर के गर्नु मौसम नै खराब छ। आजको मौसम डामडुम छ है।
मामा
चिया फ्याक्ट्री चाहिँ यहाँ छ है, लक्ष्मीपुरको चिया फ्याक्ट्री त्यो हो भने चियाबारी माथि छ। तर के गर्ने, हुस्सै लागेको छ क्या, भिजिट गराउन सक्दिनँ म हजुरहरूलाई। गाडीमा आएको छाता पनि बिर्सेछ हो, गाडीमा गयो के गर्ने, हरायो भने समस्या आयो।
अब आमाले
बल्ल बल्ल गाडीमा चढेको, छाता नै बिर्सेँ। सानो चर्च माथिको त्यो सानो बाटोबाट जाने हो। हुस्सै दामी लागेको छ, हुस्सै चाहिँ यस्तो धेरै, के गर्नु र। चाहिँ हाम्रो चर्च है साथीहरू, अहिले चाहिँ खुलेको छैन क्या ढोका, किनभने कोही पनि आउनु भएको छैन नि त। अहिले पास्टर बुवाहरू आएपछि मात्र खुलिन्छ है यो ढोका चाहिँ।
चियाबारीमा खिच्नु भनेको होइन, चियाबारीमा खिचौँ न।
हेर्नु है, सानो छ एकदम दामी छ होला भित्र चाहिँ, बाहिर यस्तो भए पनि।
अन्त हामी चियाबारीमा खिच्न भनेको होइन।
ल आऊ, हामी चाहिँ ऊ माथि चियाबारीमा जानेवाला छौँ है। हुस्सै लागिरहेछ, तर पनि एकचोटि गई चाहिँ हेर्छु कस्तो हुन्छ। सो आया, हामी आमा छोरी मात्रै छौँ, कोही छैन अरू।
यताबाट जानु कि उताबाट जाऊँ?
सो साथीहरू होइन, घाम लागेको भए चाहिँ दामी लुक आउँथ्यो है, यस्तो दामी हुन्थ्यो। ऊ त्यो डाँडामा जानुभएको चुच्चोमा चियाबारी नै चियाबारी छ कि सबैतिर, यस्तो दामी छ।
अन्त मामु
अन्त यहाँ छ हाम्रो एउटा ठुलो मान्छे, यता हिँड्नुहोस्, यता यता
कता? ल ल हुन्छ।
यताको डाँडामा जानु पर्यो, कस्तो छ रहेछ हेर्नलाई।
तपाईँ नकुद्दै मामु, यस्तो यस्तो गर्दा तपाईँ लाउनुहुन्छ।
अँ ओके,
तपाईँ म जस्तै हिजो लडिन्छ।
कहाँ जानुभएको हजुर भन्नुहोस् त? लु हिँड्नुहोस् न छिटो।
हजुर, तपाईँ कहाँ जानुभएको?
होइन तपाईँ पो त कहाँ जानुभएको हजुर?
म चियाबारीमा।
ल हिँड्नुहोस्। ऐसुलु पनि फलिरहेको रहेछ है, ऐसुलु त नखाम छैन रहेछ, सकिएछ।
खै अचुलो
दिन बिस्तारै हिँड हौ, यहाँ लडिन्छ है यहाँ यता।
सकेछ। ब्यागमा टेकिदिन्छु नि, सानो ब्यागमा। यताबाट
सो साथीहरू यहाँ चाहिँ बाटो पनि रहेछ। ल हामी चाहिँ गयौँ चियाबारीको डाँडामा। तपाईँहरूलाई अस्ति भनेको थिएँ मैले डाँडामा देखाउँछु भनेर, तर देखाउने मौका पाउँदा चाहिँ यहाँनिर रहेन रहेछ, घामै घामै छैन आज।
हामी त कहाँ
अनि देख्नुहुन्छ यहाँ चाहिँ पानी ट्याङ्की छ है, त्यहाँ चाहिँ पानी ट्याङ्की।
हामी त काँडामा काँडा
बिस्तारै हिँड्नुहोस् न।
यस्तो के र काँडाले चाहिँ म हुँदैन त। त्यो काँडाले हामीले घोच्छ।
देख्न सक्नुहुन्छ चियाबारी चाहिँ यस्तो दामी छ है।
काँडाले मलाई दिएको भने नाइ गर्दिन, घोच्छ घोच्छ।
दुईवटा ट्याङ्की रहेछ यहाँ त, माथिल्लो पनि रहेछ तल्लो पनि रहेछ।
कताबाट जानु?
यतापट्टि पनि गाउँ छ, हिँड्नुहोस् त उता यता है।
यताबाट आउँछु म त।
यहाँ चाहिँ डाँडा छ एकदम चुचुरो।
साथी एकछिन छोड्नु त, एकछिन छोड्नु न साथी, एकछिन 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 छोड्नु त।
किन हौ गल्यो हौ? लु हिँड्नुहोस् न त अगाडि।
अगाडि होइन क्या, म त पछाडि पो हिँडेको छ त अघि।
अनि ल
तपाईँ अगाडि हिँड्नु।
सो साथीहरू देख्न सक्नुहुन्छ, वाउ यस्तो दामी देख्दो रहेछ। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ है यहाँ। यो त फुल होइन र, फुल होइन यो, यो फुल पनि रोपेको रहेछ, पछि फुल्छ होला सायद। My God, यहाँ त आएर यसरी पिकनिक खान घुम्न त दामी नै रहेछ त यतिको त होइन, यतिको त दामी नै भन्नुपर्छ। वाह यस्तो राम्रो भ्यू देख्दो रहेछ। मन पर्यो। वाह हेर्नुहोस् त यहाँ डाँडादेखि सब घाम चाहिँ लाग्नु पर्ने थियो कि के गर्नु र।
मामु अब यता जाऊँ न, मामु अब यता जाऊँ न मामु।
हाम्रो घर चाहिँ यता पर्यो आएको भनेपछि यो कता के पर्छ मलाई पनि थाहा छैन, जिमीखात पर्छ होला सायद त्यता। अनि ओहो त्यता नजानुहोस् न, यहाँ हेर्नुहोस् है, यता पर्छ पोखरी। आम्मामा दामी रहेछ, मन पर्यो मलाई त। वाउ एकदम पर्फेक्ट रहेछ। घाम लागेको दिन चाहिँ आउनु पर्ने थियो कि यहाँनिर, यस्तो दामी ठाउँ रहेछ है, फुलहरू पनि रहेछ। ओहो कस्तो दामी देखिने कि, देख्न सक्नुहुन्छ चियाबारी, चियाबारी नै चियाबारी, चियाबारी नै चियाबारी। अझै त अहिले त के पो यसको मुना चाहिँ टिपिसकेको छ नि त, पछि मुना पलाएको बेला झन् कस्तो राम्रो हुन्छ होला के यहाँ आउँदाखेरि। ओहो घाम लाग्दा चाहिँ हेर्नुहोस् त, यत्तिको लुक चाहिँ मेरो क्यामेरा चाहिँ राम्रो छैन नि त, सो यत्तिको चाहिँ देखिँदैन रहेछ है होइन, एकदम रमाइलो हुने रहेछ है। यता चाहिँ घरै घर देखिने रहेछ, ए हेर्न सक्नुहुन्छ है। सो अहिले चाहिँ घाम लाग्यो होइन, हल्का भए पनि लागेको छ। त्यही पनि भन्नुहुन्छ भने यतापट्टि घाम लागेको छ भने उतापट्टि चाहिँ फेरि लागेको छैन होइन। अनि अरू त के भन्नु र, यस्तै यस्तै छ है त साथीहरू, भन्न पऱ्यो नि होइन। अनि यो हाम्रो यो चियाबारी चाहिँ कहाँ पर्छ भने लक्ष्मीपुर वडा नम्बर यो चाहिँ 13 पर्छ, हाम्रो कटुसे 14, यो चाहिँ वडा नम्बर 13, सूर्योदय नगरपालिका लक्ष्मीपुर वडा नम्बर 13 चाहिँ पर्छ। यो चियाबारी यति राम्रो देख्छ, यति राम्रो यता होइन, यहाँदेखि यता सब लुकहरू यस्तो पर्फेक्ट देख्छ, यताको पनि देख्छ कि, तर अहिले चाहिँ हुस्सु लागिरहेको छ, यता चाहिँ हुस्सु लाग्यो। यहाँ एकछिन चाहिँ उग्रेर मैले भिडियो बनाउँदैछु है। सो साथीहरू हजुरहरू पनि आउनु चाहनुहुन्छ भने यहाँनिर अलिकति बस्ने ठाउँ पनि रहेछ होइन, अनि यहाँनिर रमाइलो गर्न सक्नुहुन्छ, साथीहरूसँग आएर टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। टाढो टाढोको त होइन, नजिकहरूको मात्रै, टाढोको मान्छे त अब आउने कुरा भएन होइन यतिको लागि। तर जे जस्तो भए पनि चियाबारी चाहिँ एकदम पर्फेक्ट छ, पर्फेक्ट। सो साथीहरू हामी चाहिँ टिकटक सिकटक बनाएर भिडियो सिडियो गरेर अब चाहिँ चर्च जान लागेको होइन। अब म भरे घर जाँदा भिडियो कन्टिन्यू गर्छु है त। सो साथीहरू हेरिदिनु होला है। अब चर्चको भित्रको चाहिँ देखाउन सक्दिनँ किनभने मलाई अलिक कन्फिडेन्स छैन है भित्रको भिडियोहरू हाल्नलाई होइन, लाज लाग्छ, अप्ठ्यारो लाग्छ नि त। अनि त्यही भएर दामी हावा पनि आयो, यस्तो दामी, ओहो आनन्दै आनन्द, कति आनन्द। यता आऊ न, अबुई कहाँ गएको?
येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
र अब हामी वचन चाहिँ म आज उपदेशक पुस्तकबाट म यहाँ वचनहरू लिएर आएको छु। पुरानो नियम उपदेशक हितोपदेशको यता वल्लोपट्टि पर्छ। र अनि यो एउटा परमेश्वरको भयमा बस्नु भनेर यहाँनिर हामीले एउटा उपदेशक एउटा होइन, अनि उपदेशकले भनेको कुरोहरू यहाँनिर हामी पाउन सक्छौँ। उपदेशक भनेको चाहिँ एउटा परमेश्वरमा अनि भएका चेला अनि परमेश्वरका एउटा अगमवक्ता भएको पनि यहाँनिर हामी पाउन सक्छौँ। अनि उपदेशकले चाहिँ यहाँनिर के के भनेको छ, हामीले एउटा अर्ती दिएको छ, हामीले एउटा ज्ञान दिएको छ, एउटा बुद्धिहरू अनि यहाँ उपदेशकले तपाईँ हामीलाई दिएको कुरोहरू यहाँनिर हामी पाउन सक्छौँ। अनि त्यो बुद्धिहरू चाहिँ के के रहेछ भन्ने कुरो चाहिँ यहाँ हामी उपदेशक 5 अध्यायको 1 देखि हामी यहाँनिर 7सम्म हामीले हेऱ्यौँ भने यहाँनिर अनि यहाँनिर हामी पाउन सक्छौँ। हामी यो यसलाई अर्थ लगाइरहनै हामीलाई आवश्यक पर्दैन। यसलाई हामी पढिसकेपछि हामी यसको सबै कुरोहरू हामी बुझ्न सक्छौँ यहाँनिर। अनि यो पढिदिनको लागि तपाईँहरूमध्ये कसैले एकजनाले पढिदिनुहोस् उपदेशक 5:1 देखि 7सम्म पाउन सक्छौँ कि परमेश्वरको एउटा भयमा बस्नु भनेर यहाँनिर उपदेशकले यहाँनिर तपाईँ हामीलाई भनेको कुरोहरू यहाँनिर हामी पाउन सक्छौँ। आज भय भनेको चाहिँ एउटा परमेश्वरको आज्ञामा बस्नु, एउटा परमेश्वरको पालन गर्नु, अनि उहाँको अनि साँच्चै नै होइन उहाँमा सधैँ सङ्गतिमा अनि रहनु, अनि प्रार्थनामा रहनु, वचनमा रहनु भनेर यहाँनिर उपदेशकले तपाईँ हामीलाई भनेको छ। अनि जब तपाईँ हामीलाई परमेश्वरले दिनुभएको वरदानहरू हुन्छ, अनि त्यो वरदानहरूलाई पनि के गर्नु पर्यो, हामीले उपयोगमा ल्याउनु पर्छ भनेर त्यहाँनिर उपदेशकले भनेको कुरोहरू यहाँनिर हामी पाउन सक्छौँ। अनि यहाँनिर परमेश्वरको भवनमा जाँदा चाहिँ होसियारी साथ जाओ, मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको भवन सुन्नलाई, वचन सुन्नलाई जाओ, किनकि भुल गर्छौ भने तिमीहरू जान्दैनौ भनेर यहाँनिर भन्दछ। आज तपाईँ हामी चाहिँ अनि परमेश्वरको भवनमा जानको लागि हामी त्यसै त्यहाँनिर गान भजन गाउन मात्र गएका होइनौँ। हामी त्यहाँ भवनमा जाँदाखेरि हामी त्यहाँनिर के रेला गर्न गएका होइनौँ भनेर चाहिँ यहाँ उपदेशक पुस्तकले भन्दछ। अनि यहाँनिर हामीलाई अनि जब उपदेशकले यहाँनिर भन्दछ कि हामी चाहिँ एउटा परमेश्वरको वचन सुन्नलाई अनि परमेश्वरको आशिषहरू पाउनको निम्ति चाहिँ हामी चाहिँ एउटा भवनमा आएका छौँ, एउटा भयमा बस्नु भनेर यहाँनिर भनिएको छ। तपाईँहरूले जति पनि धेरै थोरै भए तापनि होइन दशंश भेटीहरू दिइरहनु भएको छ, तपाईँहरू एउटा परमेश्वरको एउटा आज्ञामा बस्नुभएको छ, एउटा पालन गरेर बस्नुभएको छ। हामी धेरै दिनले मात्र होइन, थोरै दिनले पनि तपाईँहरूले पनि परमेश्वरले धेरै आशिषहरू तपाईँहरूलाई दिनुभएको छ। अनि अझै मात्रामा आउने सालहरूमा पनि अझै होइन हामी यसरी नै आज्ञाकारी हुँदै पालन गर्दै हामीले धेरै थोरै भए पनि हामीले दशंशहरू भेटीहरू हामीले दियौँ भने अझै मात्रामा परमेश्वरले तपाईँ हाम्रो जीवनमा आशिषहरू दिनुहुन्छ। र हामीले जसले दिन्छ उसलाई परमेश्वरले के गर्नुहुन्छ, दिनुहुन्छ भनेर यहाँनिर भनिएको छ। अनि जब उपदेशकले पनि यहाँनिर एउटा परमेश्वरको भयमा बस्नुपर्ने कुरो चाहिँ तपाईँ हामीलाई मुख्य अनि यहाँनिर भन्दछ। जब हामी तपाईँ एउटा परमेश्वरको भयमा बस्दैनौँ, हामी हरेक कुराहरू गर्छौँ, हामी हिँड्छौँ, हामी नराम्रो कुराहरू गर्दै हिँड्छौँ भने हामी परमेश्वरको भयमा बस्न सकेका हुँदैनौँ। आज तपाईँ हामी जब हामी शनिबारको दिनमा चर्चमा भवनमा आउँदा पनि हामीले अरू मानिसहरूसँग सम्बन्ध नगरी हामी आयौँ भने त्यो एउटा शान्ति भएर जान्छ। जब तपाईँ हामी एउटा परमेश्वरको भवनमा जाँदाखेरि हामी घरमा निस्केर अब त्यहाँनिर मजाले गफसप गरेर हामी चर्चमा हिँड्यौँ भने त्यहाँबाट फ्याट्टै के भन्दैला होइन तपाईँ हामीलाई, त्यहाँनिर अब हामी त चर्च गएको, अब त्यहाँनिर चाहिँ के भन्दैला फ्याट्टै, त्यहाँनिर चाहिँ के भयो, अशान्तिहरू भयो, तपाईँ हाम्रो जीवनमा अशान्तिहरू बढेर गयो। अनि अशान्ति बोकेर हामी चर्चमा आयौँ भने हामी होइन राम्रो हुँदैन। त्यसैले गर्दाखेरि तपाईँ हामीले एउटा परमेश्वरको भयमा बसिसकेपछि चाहिँ के गर्नुपर्नेछ, हामी एउटा अनि फाल्टो मान्छेहरूसँग भेट हुन्छ, भेट हुँदैन। मलाई पनि एकताल भनेको छ, म पनि चर्चमा आउँदै थिएँ होइन एउटा नागी डाँडामा, अनि त्यहाँनिर एउटा हाम्रो त्यहाँनिर।
चाहिन्छ हौ, नचिनेको मान्छे सिकाउनु चाहिँ नि न डराउँदैनन् नि त केटाकेटी।
हामी चाहिँ सङ्गति सकेर
अलिक नचिनेको मान्छे
हप्तैपछि नयाँ बच्चा
होइन, सुरुमा राख्नु लाग्छ, डराउँदै।
सो साथीहरू हामी चाहिँ घर जाँदैछौँ है।
Da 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 da
पछाडि सबजना जानुहुन्छ, हुस्से लागेर केही देखिएन, केही नै देखिएन हुस्से लागेर, यस्तो हुस्से लाग्थ्यो फेरि। आछु के साह्रो खराब मौसम भएको क्या, घामै लाग्दैन। आछु छु छु छु। सो साथीहरू हामी चाहिँ सङ्गति सकेर होइन चिया सिया खाएर होइन अनि सबै सकेर घर जाँदैछौँ। अनि मैले तपाईँहरूलाई के भन्न आँटेको छु भने मैले चाहिँ वचन र होइन अनि स्पेसल सङ रहेको थियो यहाँ मङ्पङ्को, उहाँले गीत गाउनुभएको गीत र अनि वचन पनि तपाईँहरूलाई म राखिदिएको छु। सो तपाईँहरूले हेरिदिनु होला है त। अनि त्यो वचनबाट केही कुरा सिक्नुहुन्छ होला भन्ने मैले आशा गरेको छु होइन। अब सबैतिर म सुसमाचार सुनाउनु जान त सक्दिनँ होइन, पाउँदिनँ, अनि त्यही भएर अलिअलि भिडियोमा थोरै थोरै केही केही कुराहरू हाल्ने गर्छु। त्यसबाट पनि तपाईँहरूले थोरै थोरै कुराहरू सिक्नुहुन्छ भन्ने मैले आश चाहिँ राखेको छु एकदमसँगले।
छाता ल्याउनु भनेर, आमाको छाता ल्याउनु भनेर गाडी आउँदैन त।
अब चाहिँ हामी घर जाँदैछौँ,
अनि मामु गाडी आउने भनेर छाता चाहिँ ल्याउनु।
हुस्से लागेको छ होइन डामडुम। हजुर आमाहरूले लग्नुहुन्छ हौ, आमाहरूले लग्नुहुन्छ। अब हामी चाहिँ घर जाँदैछौँ साथीहरू, हुस्से चाहिँ यस्तो भइरहेछ होइन।
आमाहरूको अर्को आमाको दिन भनेको अर्को आमा मुझे पता था, मुझे पता था।
अब हामी घर जाने भन्दै हजुरहरूलाई मैले बिदा हुन चाहेँ है त। धेरै भिडियो बनाउन सक्दिनँ किनभने हुस्से लागेको छ, पानी पर्छ कि भन्ने डर छ, त्यही भएर म सरासर सरासर घर जानेछु।
सारी दूंगा, सारी दूंगा, सारी दूंगा।
Okay, bye bye.